पहिला हामी स्टार्ट गरेर ल्याउँथ्यो, अहिले बुद्धयात्रा ल्याइदिन्छ, बुद्धयात्रा पुर्याउँछ र काम चाहिँ हाम्रो पेन्डिङ हुँदैन। एउटा समस्या के छ भन्दा फोटो जताभावी जहाँ पनि खिचिनुहुन्छ अनि रिजेक्ट भएर आउने दर चाहिँ अलिकति बढ्दो छ। अब समस्या
के छ भने त्यो नयाँ काम भयो भने त्यसको उल्टा।
त्यहाँ त
अनि उहाँहरूको एकदमै त्यो जोडतोडमा तपाईँको चाहिँ रिजेक्ट हुन्छ नि भन्दा भन्दै ल भयो हुन्छ भन्छ, अनि हामी
यो कुरालाई पनि के छ भने उल्टा सुल्टा गर्ने कुराहरू जुन मान्छेहरू बिचौलिया भनिन्छ नि तिनीहरूमा
सिट यही हुन्छ, काम चाहिँ विभाजन हुन्छ।
र हाम्रो जुन छ उनीहरूको लागि वैकल्पिक व्यवस्था छ।
तत्काल तोक्छौँ हामी। जस्तो आज 10 बजेको एब्सेन्ट हुनुभयो भने त्यहाँको काम कसले हेर्ने भनेर अब अफिसर एब्सेन्ट भएको सन्दर्भमा सिडिओ साहबबाट र तलका कर्मचारी एब्सेन्ट हुन्छ भने हामी प्रशासन हेर्ने अफिसरले खरदार सुब्बा वा उसलाई तोकिदिन्छौँ, आजको जिम्मेवारी तपाईँको भनेर तोकिदिने गरेर त्यही बिहानै 10 बजे तोक्छौँ।
अब स्टाफको अभाव छ हामीलाई, 4जना कर्मचारीहरू अब अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा हुनुहुन्छ। अब भएको कर्मचारीबाट काम गर्न हामीले भ्याइ नभ्याइ हुने अवस्था छ र अहिले मुख्य चाहिँ अब अर्को शाखामा गएपछि हामीले हेर्छौँ, त्यसमा चाहिँ नागरिकताको विगतका, अहिलेको त जम्मै हाम्रो डाटा इन्ट्री हुन्छ, विगत वर्षहरूका डाटाहरूलाई चाहिँ इन्ट्री गर्ने, स्क्यानिङ गर्ने त्यो काम चुनौतीपूर्ण छ। मन्त्रालयको निर्देशन पनि छ, प्रदेश सरकारको पनि निर्देशन छ, तर त्यसलाई गर्नको लागि वर्किङ टाइममा हामीले भ्याउँदैनौँ, बिहान बेलुका वा कन्ट्र्याक्टिङ आवरबाट त्यो गराउने काम चाहिँ अब हुँदैछ।
अभी अथी में नियमित कार्यकारी नियमित प्रशासकीय अधिकृत चलाए के कोई हला ना
अब यसको लागि चाहिँ कन्ट्र्याक्टिङ आउटमा हामी एकजना सेक्सन अफिसर प्रशासकीय जिम्मा दिने, उसको निगरानीमा निर्णय पनि बजेट आउन बाँकी छ। तर मसिनो काम गर्नलाई पनि रिसोर्स चाहिन्छ। मैले नेपाल सरकारसँग बजेट मागेको छु, केही बजेट प्रदेश सरकारसँग पनि मागेको छु। माननीय मुख्यमन्त्रीको आधारमा त्यो अहिलेसम्म आइसकेको अवस्था चाहिँ छैन। करोड उठ्छ र राजधानी शाखामा पनि अब त्यति राम्रो छैन, उठेको पैसा सेन्ट्रल रेभेन्यूमा जान्छ, हाम्रो आर्थिक प्रणाली त्यस्तो छ। अरू तलब खास त्यस्तो रेगुलर बजेट बाहेक हाम्रो विशेष बजेट त्यति छैन, भएको पनि सीमित छ। हामीले स्टाफ बैठकमै निर्णय गराएर खर्च गर्छौँ। त्यो एकाउन्टेन्ट र कार्यालय प्रमुखलाई मात्रै थाहा हुने भन्ने हुँदैन, सबै स्टाफलाई त्यसको जानकारी भइरहेको छ। 3 महिना लाग्दैन
पहिले पहिले लाग्थ्यो,
पहिला लाग्थ्यो।
अखन भइरे रहल छी कि भरि चुकल छी? पहिले आयल छी। कते दिन पहिले? केकरा द्वारा जानकारी भेटल?
अभी नहीं सर, अभी जस्ट फर्स्ट पाठ पढ़ाइ रहल सर।
फर्स्ट
एकर बाद सोचल छै सर।
एहिठाम काउंसलिंग होइ छै।
हां, एहिठाम
कै नंबर रूम में अपने सबके कहने चले जाए।
महिला समझाबै है एना एना होई, बेसी में नहीं जाए, अर्जेंट सबके अत्याचार भेलै, ठग के नहीं ठगाए से बात
से सब बात होइ छै।
तकर बाद सी फ्री में काठमाडौँ में रह के खाए के सेहो व्यवस्था।
निश्चित रूप में विकास के आधार सुशासन छै। सुशासन कायम भेला के बाद विकास के अनुभूति और जे विकास के लक्ष्य राष्ट्र रखने छै से पूरा भऽ सकैए। आ एहिठाम जे किसिमसँ सीडीओ साहेबके नेतृत्वमे अखन हरेक शाखा सब और हरेक निकाय सब हम घुमलियै तऽ ओहिमे एकटा नया चीज सबके एहिठाम सृजना भेल हम महसूस केलियै। ओहिमे सबसँ महत्वपूर्ण चीज तऽ की छै कि सुशासन कायम एहिठाम के अनुभूति जनता सब पा रहल छै।
पहिने जे टिकट 10 रुपया ने भेटै छलियै ओकरा 15 रुपया ने खरीद के लाबऽ पड़ै छलियै, लेकिन अखुनता देखला के बाद में वास्तव में 10 रुपया के टिकट 10 रुपया ने जनता सब पाबि रहल छै। ई एकटा बहुत बड़का अहाँके चेंज छै, ई सुशासन के एकटा पहिल स्टेप छै जे अपने सब पाबि रहल छी, उदाहरणीय चीज छै। दोसर बात, हम एहिठाम 18टा जे पालिका सब छै ओहि पालिका के गमला में सजा के जे रखने छलियै ओ उदाहरणीय छै। दोसर चीज हम की कहब जे एहिठाम के साफ सुथरा के जहाँ तक बात होई, एहिठाम के अहाँके भौतिक संरचना जे जीर्ण अवस्था में छलियै ओकरा अखुनता तत्काले बिना मरम्मत सम्हार ओकर साफ सुथरा केला के बाद में ओकरा व्यवस्थित केला के बाद में बहुत चीज सब फर्क आबि रहल छै। ओहिसँ एकटा जनता ने जे उत्साह देखै छियै, जनता ने एहि कार्यालय प्रति के विश्वास देखै छियै, ओ सब चीज अहाँके उदाहरणीय छै। एहि चीजके लागि हरेक व्यक्तिसँ हरेक जनतासँ सेहो अहाँके एहने सहयोगके अपेक्षा करै छी आ सहयोग अबैत रहै। किया तऽ हम बदलबै, प्रत्येक व्यक्ति अपना लसँ बदलतै, तकर बावजूदे कोनो संस्थाके विकास भऽ सकैए, देशके विकास भऽ सकैए। तऽ एहि अभियानमे हमरा अहाँ सब गोटाके सहयोगके जरूरी छै, सहयोगके आवश्यकता छै। आ हम ई अपने सबके कहऽ चाहब और विश्वास देबाबऽ चाहब कि कोनो किसिमके अहाँ सबके समस्या बुझाइए तऽ अपने सब CDO साहबसँ सम्पर्क करू और अहाँ अपन अधिकार सुनिश्चित करू आ अपन काम सहज रूपसँ प्राप्ति करू, सेहो अपने सबके हम जानकारी करायब। आ जाहि किसिमसँ एहिसँ एहिठाम हम अनुभूति पेलियै ओहिके लागि हम CDO साहबके सेहो बहुत बहुत धन्यवाद देबऽ चाहब। धन्यवाद।